बंगलादेशले नेपालको बिजुली किन्ने भएको छ। बंगलादेश सरकारको मन्त्री परिषद क्याबिनेट मातहत सार्वजनिक खरिद सम्बन्धी समितिले नेपालबाट 40 मेगावाट बिजुली प्रति युनिट नेपाली 9 रुपियाँ 27 पैसामा किन्ने निर्णय गरेको हो। बंगलादेशले 5 वर्षे सम्झौता गरी नेपालबाट बंगलादेश बिजुली लैजान चाहेको छ। नेपालबाट भारत हुँदै बंगलादेश बिजुली निर्यात हुनेछ। नेपालबाट भारतीय भूमि हुँदै बिजुली लैजाँदा भारतलाई शुल्क तिर्नुपर्ने हुन्छ। यस्तो शुल्क 0.0595 रुपियाँ हुने बंगलादेशी संचार माध्यम the daily स्टारले लेखेको छ। बंगलादेशले भारतीय कम्पनीहरूबाट किन्दै आएको भन्दा नेपालबाट सस्तो मूल्यमा बिजुली पाउने समेत समाचारमा उल्लेख छ। बंगलादेशले नेपालबाट 500 मेगावाट बिजुली किन्न चाहेको छ। Nepal Bharat Dhalkebar Muzaffarpur cross border transmission line र Bharat Bangladesh Berhampur Bheramara cross border transmission line हुँदै नेपालको बिजुली बंगलादेश लानेछ। अब नेपाल, भारत र बंगलादेशका नियामकीय निकायबीच त्रिपक्षीय सम्झौता गरी बिजुली निर्यात शुरू हुने बताइएको छ। नेपालले भने बिजुलीको प्रति युनिट करिब 9 रुपियाँ मूल्य पाउने भएको हो। नेपालबाट निर्यात गरिने 40 मेगावाट बिजुलीको मूल्य बंगलादेश सरकारले स्वीकृत गरेको बारेमा मौखिक जानकारी आएको नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले बताएका छन्। नेपाल र बंगलादेश बीच हुने विद्युत किनबेचको मूल्य स्वीकृत भइसक्यो। अब प्राधिकरण बीपीडीबी र एनभीभीएन बीच त्रिपक्षीय सम्झौता भएपछि भारतको केन्द्रीय विद्युत प्रसारणमा बंगलादेशलाई विद्युत निर्यात गरिने आयोजनाहरू स्वीकृतिका लागि पठाइनेछ। त्रिपक्षीय सम्झौता र आयोजनाहरू स्वीकृत भएपछि बंगलादेशमा बिजुली निर्यात शुरू हुने घिसिङले बताएका छन्। बिजुली निर्यात गरिने आयोजनाहरू भारतको केन्द्रीय प्राधिकरण हुँदै ऊर्जा मन्त्रालयले स्वीकृत गर्ने हुँदा केही समय लाग्नेछ, जसका कारण बंगलादेश विद्युत निर्यातको प्रक्रिया पूरा गर्न अझै 1.5 महिना जति समय लाग्नेछ। तर यसअघि नेपाल र बंगलादेश बीच विद्युत खरिद मूल्यका बारेमा द्विपक्षीय सम्झौता हुने कार्यकारी निर्देशक कुलमान घिसिङले बताएका छन्। सीसीजीपीले स्वीकृत गरे पनि विद्युत व्यापारका लागि नेपाल र बंगलादेश बीच हुने सम्झौताको मिति भने तय भइसकेको छैन। आगामी असार 8 र 9 मा बस्ने ऊर्जा सचिव स्तरीय र सहसचिव स्तरीय बैठक अघि नै द्विपक्षीय विद्युत व्यापार सम्झौताका लागि आग्रह गरिरहेको ऊर्जा मन्त्रालयका सचिव सुशील चन्द्र तिवारीले बताएका छन्। असार 8 र 9 मा बैठक बस्ने तय भएको छ। उक्त बैठक अघि नै नेपाल बंगलादेश विद्युत व्यापार सम्झौतालाई अन्तिम रूप दिने अनौपचारिक रूपमा जानकारी आइसकेको छ। द्विपक्षीय सम्झौता लगत्तै बीपीडीबी, एनभीबीएन र प्राधिकरण बीच त्रिपक्षीय सम्झौता गरेर यही बर्खायाममा बिजुली निर्यात गर्ने लक्ष्य लिएको छ। भारतको भूमि भएर बंगलादेश विद्युत निर्यात गरिने भएकाले त्रिपक्षीय सम्झौता अनिवार्य हुने गर्दछ। त्रिपक्षीय सम्झौतामा भारतको पूर्वाधार प्रयोग गरे बापतको खर्च लगायत विषय समेटिने उनको भनाइ छ। द्विपक्षीय सम्झौता बंगलादेशकी प्रधानमन्त्री शेख हसिनाको सम्भावित नेपाल भ्रमणका क्रममा पनि हुन सक्ने सम्भावना रहेको मुख्य सचिव खानले बताएका छन्। बंगलादेशको मन्त्री परिषदको आर्थिक मामिला सम्बन्धी समितिले गत मंगिर 20 मा नेपालबाट 40 मेगावाट बिजुली आयात गर्ने प्रस्तावलाई सैद्धान्तिक रूपमा स्वीकृत गरेको थियो। सोही अनुसार मूल्यलाई प्राथमिकतामा राखेर बिक्रीका लागि प्रस्ताव पठाउन बंगलादेशले नेपाललाई पत्र पठाएको थियो। त्यसअघि प्राधिकरणको टोली र बंगलादेश पावर डेभलपमेन्ट बोर्ड अन्तर्गतको बोलपत्र मूल्याङ्कन समिति बीच गत फागुन 10 मा ढाकामा वार्ता भएको थियो। बैठकको मूल्यको विषयमा पनि छलफल भए पनि टुङ्गो लागेको थिएन। नेपालले भारतलाई बेचेको भन्दा कम मूल्यमा नदिने अडान राखेपछि बैठकमा सहमति जुट्न सकेन। तर पछि सिंगापुरमा विश्व बैंकले आयोजना गरेको सार्कका ऊर्जा सचिव स्तरीय बैठकमा भएको द्विपक्षीय छलफलमा बंगलादेशले नेपालले प्रस्ताव गरेको मूल्यमै बिजुली खरिद गर्न सहमत भएको थियो। त्यतिबेला भारतलाई मध्यकालीन सम्झौता अन्तर्गत दिएको मूल्यमा बंगलादेशलाई बिजुली बिक्री गर्ने समझदारी भएको थियो। नेपाल विद्युत प्राधिकरणले तयार पारेको प्रस्ताव अनुसार बंगलादेशसँग 5 वर्षका लागि विद्युत बिक्रीका लागि सम्झौता हुनेछ। नेपालको 40 मेगावाट बिजुली ढल्केबर मुजफ्फरपुर 400 केबी अन्तर्देशीय प्रसारण लाइन मार्फत भारतको बहरमपुर भेरामारा प्रसारण लाइन हुँदै बंगलादेश निर्यात हुनेछ। हरेक वर्ष जुन 15 देखि नोभेम्बर 15 भित्र विद्युत निर्यात गर्ने प्रस्ताव गरिएको छ। भारतीय प्रसारण लाइन प्रयोग गरे बापतको भाडा शुल्क बंगलादेशले नै तिर्नुपर्ने प्राधिकरणले जनाएको छ। प्राधिकरणले बिजुली बिक्री बापतको मूल्य भारतको मुजफ्फरपुर बिन्दुमा पठाउनेछ। भारतको एनबीएनएनलाई तिर्ने शुल्क र करिब 3% चुहावट बंगलादेशले नै बेहोर्ने प्रस्तावमा उल्लेख गरिएको छ। गत वर्षको भदौमा नेपाल र बंगलादेश सचिव स्तरीय बैठकले नेपालबाट पहिलो चरणमा 50 मेगावाटसम्म बिजुली लैजाने सहमति गरेको थियो। त्यतिबेला बंगलादेशको भेरामारामा रहेको उच्च क्षमताको डेडिकेटेड प्रसारण लाइन मार्फत विद्युत निर्यात गर्न नेपाल विद्युत प्राधिकरण Bangladesh power development board NTPC विद्युत व्यापार निगमबीच त्रिपक्षीय विद्युत खरिद बिक्री सम्झौताका लागि भारतलाई आग्रह गर्ने सहमति भएको थियो। भारतीय ग्रिड प्रयोग गर्ने विषयमा पहिलेदेखि नै सहमति भइसकेको छ। बंगलादेशले 40 मेगावाट आयातका अतिरिक्त जलविद्युत क्षेत्रमा थप सहकार्यका लागि समेत प्रस्ताव गरेको छ। त्यसै क्रममा 2079 भदौमा भएको सचिव स्तरीय बैठकमा 683 मेगावाट क्षमताको सुनकोशी तेस्रो आयोजना नेपाल बंगलादेशको संयुक्त लगानीमा निर्माण गर्ने प्रारम्भिक सहमति भएको थियो। नेपालबाट निर्यात गरिने 40 मेगावाट बिजुलीको मूल्य बंगलादेश सरकारले स्वीकृत गरेको बारेमा मौखिक जानकारी आएको नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले बताएका छन्। नेपाल र बंगलादेश बीच हुने विद्युत किनबेचको मूल्य स्वीकृत भइसक्यो। अब प्राधिकरण बीपीडीबी र एनभीभीएन बीच त्रिपक्षीय सम्झौता भएपछि भारतको केन्द्रीय विद्युत प्रसारणमा बंगलादेशलाई विद्युत निर्यात गरिने आयोजनाहरू स्वीकृतिका लागि पठाइनेछ। त्रिपक्षीय सम्झौता र आयोजनाहरू स्वीकृत भएपछि बंगलादेशमा बिजुली निर्यात शुरू हुने घिसिङले बताएका छन्।
तपाई अहिले हेर्दै हुनुहुन्छ कलर अफ नेपाल। 24 घण्टा ताजा खबरका लागि हामीलाई सब्स्क्राइब गर्न नभुल्नुहोला।